दर्शकवृन्द नमस्कार। कार्यक्रममा हाम्रो कोहलपुरको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। हाम्रो कोहलपुर कोहलपुर नगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्दै आएको छ। यो कार्यक्रममा हामी नगरपालिकाका विविध गतिविधिहरू तपाईँ सामु प्रस्तुत गरिराखेका छौँ। आजको अङ्कमा प्रविधिको प्रयोग मार्फत नगरपालिकाले प्रवाह गरिरहेको सेवा र प्रविधिकै प्रयोगले नगरलाई कसरी सुरक्षित बनाइरहेको छ त नगरपालिकाले, यी र यस्तै विषयमा केन्द्रित रहेर सम्बद्ध पक्षसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले कोहलपुर नगरपालिकाको सूचना प्रविधि उपशाखामा हामी जान्छौँ र त्यहाँ यो पालिकामा भइरहेको सूचना प्रविधिको अधिकतम प्रयोगको प्रसङ्ग कस्तो छ भन्ने बारे जानकारी लिन्छौँ शाखा प्रमुखसँग।
अहिले हाल हामीले कोहलपुर नगरपालिकामा चाहिँ अहिले सङ्घीय सरकारले लागू गरेको सफ्टवेयरहरूलाई विशेष प्राथमिकता दिएर त्यसलाई चाहिँ हामीले प्रयोग गर्दै आइरहेका छौँ। त्यसमा चाहिँ भएको सफ्टवेयरहरू सूत्र, लेखा प्रणालीको सूत्र भयो, शिक्षातिरको इमिस भयो हैन, त्यसपछि गएर स्वास्थ्य क्षेत्रको एचएमएस जस्ता सफ्टवेयरहरूलाई चाहिँ हामीले अहिले प्रयोग गरिरहेका छौँ र त्यसको लागि हामीले स्थानीय तहबाट दिन सक्ने सपोर्ट चाहिँ यहाँको कर्मचारीहरूलाई यो शाखाबाट प्रदान गरिरहेका छौँ। अहिले हाम्रो एउटा चाहिँ सफ्टवेयर चाहिँ एकदम फुल्ली फेजमा चाहिँ प्रयोगमा चाहिँ छैन र अहिले हामीले पाइलटको रूपमा एउटा एक दुईवटा चाहिँ वडा कार्यालयहरूमा चाहिँ हामीले प्रयोग गरिरहेका छौँ त्यो सफ्टवेयर चाहिँ। त्यसमा चाहिँ हामीले अब सिफारिसलाई चाहिँ अहिले विशेष प्राथमिकता दिइरहेका छौँ। किन भन्दाखेरि अब सिफारिस प्रत्येक वडाबाट जारी हुने सिफारिस चाहिँ अलिक फरक फरक किसिमको हुने भएको हुनाले त्यसलाई चाहिँ एकरूपता ल्याउनलाई अहिले हामीले एउटा सेन्ट्रली चाहिँ म्यानेज गर्ने र त्यसको टेम्प्लेट फाइल चाहिँ यहीँ पालिकाबाट म्यानेज गर्ने गरी चाहिँ एउटा सिफारिस सफ्टवेयर चाहिँ त्यसमा लागू गर्न गइरहेका छौँ। त्यो चाहिँ अहिले पाइलटिङ फेजमै छ। अब यो चाहिँ हामीले गत वर्षदेखि सुरु गर्ने भनेको सफ्टवेयर चाहिँ सबै डेभलप भइसकेको छ, तर अब हाम्रो यो आन्तरिक अलिकति बिचदेखि सुरु भएको हुनाले त्यो सफ्टवेयर चाहिँ प्रयोग अलिक बिचदेखि गर्न नमिलेको हुनाले अब यो आउने आर्थिक वर्षदेखि चाहिँ फुल फेजमा जान्छ हामीहरू। हामीले यो 2079 सालदेखि चाहिँ यो प्रोजेक्ट हामीले सुरु गरेका थियौँ। जडान प्रक्रिया टेन्डर गरेर यो चाहिँ हामीले सुरु गरेका हौँ र त्यति बेला यो प्रोजेक्टमा चाहिँ हामीले पालिकाले गरेको खर्च आफ्नै खर्चबाट सञ्चालन गरेको कार्यक्रम हो यो। यसमा चाहिँ हामीले सिसिटिभी 3-4वटा कुराहरू चाहिँ यसमा जोडेका छौँ, जुनमा चाहिँ एउटा सिसिटिभी मुख्य भयो र सम्पूर्ण हाम्रो पालिका अन्तर्गतको कार्यालयहरू र सामुदायिक विद्यालयहरूमा आफ्नै चाहिँ अप्टिकल फाइबर सेवा पुर्याएका छौँ, जसमाध्यमबाट चाहिँ हामीले आफ्नै इन्टरनेट चाहिँ सेन्ट्रली यहीँ पालिकाबाट चाहिँ डिस्ट्रिब्युट गरिरहेका छौँ स्कुलहरूलाई, वडा कार्यालय, स्वास्थ्य चौकी र हाम्रो मातहतको शाखा कार्यालयहरू सम्पूर्णलाई। र त्यसै गरी अब फ्री वाइफाई सर्भिसहरू हामीले दिएका छौँ। यो चाहिँ विभिन्न सार्वजनिक स्थानहरूमा छ। कोहलपुर नगरपालिकाको विभिन्न लगभग लगभग त्यो अहिले 31वटा छ जस्तो लाग्छ मलाई। 31वटा सार्वजनिक स्थानमा चाहिँ फ्री वाइफाई सर्भिस लिन सक्नुहुन्छ, त्यो चाहिँ वडा कार्यालय सहित हो है। र त्यसबाहेकको चाहिँ अन्य अब हामीले अब जस्तो इन्भेस्टमेन्ट चाहिँ हाम्रो सर्भर साइडमा छ, जुन चाहिँ फायरवालमा गरेका छौँ र सफ्टवेयरको लागि एउटा छुट्टै डेडिकेटेड सर्भर पनि राखेका छौँ। अब विशेष गरी त सेवाग्राही यहाँ चाहिँ त्यस्तो भन्दाखेरि पनि आफ्नो समस्या लिएर बढी आउनुहुन्छ होइन। अब स्टार्टअपको लागि त्यस्तो खालको सफ्टवेयर कम्पनीहरू त विभिन्न आइराख्नु भएको छ होइन, तर पनि अब नेपाल सरकारको नीति नियमअनुसार सकेसम्म चाहिँ प्राइभेट भेन्डरको सफ्टवेयर चाहिँ प्रयोग नगरौँ, सकेसम्म नेपाल सरकारले नै बनाएर दिएको सफ्टवेयर चाहिँ प्रयोग गर्दा चाहिँ हामीलाई अलिकति भनौँ न आर्थिक रूपमा पनि अलिक भार कम हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसो गरिराखेका छौँ। सूचना प्रविधि शाखामा चाहिँ अब यो यस्तो छ, स्थानीय तहको केसमा चाहिँ अब कतिपय चाहिँ बुझ्न आउनुहुन्छ होइन, अब केही कामको बारेमा बुझ्न आउनुहुन्छ, त्यो त हामीले अब दिने नै भयो, अरू शाखाबाट पनि दिन्छ। विशेष गरी चाहिँ यो शाखा रहनुको कारण के भन्दाखेरि स्थानीय तहको कर्मचारीहरूलाई चाहिँ सहज होस् भन्ने उद्देश्यको लागि हो होइन। अब यद्यपि बाहिरको सेवाग्राही कोही आउनुहुन्छ, समस्या लिएर आउनुहुन्छ भने उहाँहरूको समस्या पनि हामी चाहिँ यहाँ चाहिँ हल गरेर पठाउँछौँ सकेसम्म। अहिले हाम्रो सुरुको प्रोजेक्ट गर्दाखेरि चाहिँ हामीले 72 स्थानमा जोडेका थियौँ यो क्यामेराहरू र अहिले त्यस लगतै अलिक पछितिर यही प्रोजेक्टमा चाहिँ हामीले चाहिँ सामुदायिक विद्यालय मावि तहको 5वटा विद्यालयहरूमा अरू थप सीसीटीभी क्यामेरा जडान गरेका थियौँ र त्यसै अन्तर्गत चाहिँ अहिले यो जेनजी आन्दोलनले गर्दाखेरि पछिल्लो समय चाहिँ हाम्रो दुई तिन स्थानको क्यामेराहरू चाहिँ अब क्षति पुगेको छ। त्यसबाहेक अरू सबै अहिले हाम्रो 3 वर्ष जति हुन लाग्यो, पुरै फुल फङ्सनिङमै छ। अहिले हाम्रो बजार क्षेत्रको यो सार्वजनिक स्थानहरूमा चाहिँ चोक चोकमा मेन चाहिँ भनौँ चौरामा, त्यसपछि क्रसिङहरू भएको मेन जस्तो न्यु रोड, साझा चोक, अनि त्यसपछि गएर हलदारपुर, प्रत्येक 4वटा नाकामा हामीले ANPR camera जडान गरेका छौँ, जसले गर्दाखेरि चाहिँ गाडीको स्वरूप, कलरदेखि लिएर नम्बर प्लेट समेत यसले रिडिङ गर्ने गर्छ र यसको रेकर्डिङ चाहिँ फुल्ली हाम्रो कन्ट्रोलमा छ, हाम्रो सर्भरमा सेभ हुन्छ र हाम्रो सर्भरमा भएको डेटा चाहिँ यो पुरै चाहिँ यहाँको चाहिँ प्रहरी प्रशासन, इलाका प्रहरी कार्यालयले चाहिँ यसले मोनिटर गर्छ। अहिले अब नयाँ सरकार आएदेखि चाहिँ विभिन्न नयाँ नयाँ निर्णयहरू आइरहेको छ, त्यसलाई पनि हामीले अब आत्मसात गर्दै अहिले नयाँ अहिले भर्खरै आएको चाहिँ यो हाजिरीको केसमा त्यो चाहिँ हामीले विगत 1 वर्षदेखि पहिलादेखि नै यो सञ्चालनमा छ। यद्यपि त्यो हाम्रो चाहिँ प्राइभेट भेन्डरको सफ्टवेयर भए तापनि हामीले चाहिँ 1 वर्ष अगाडिदेखि नै लागू गरिरहेका छौँ, जसमा चाहिँ हामीले आफ्नो वडा कार्यालय, मातहत कार्यालयहरू भनौँ न, जस्तो वडा कार्यालय, स्वास्थ्य संस्था, शाखा कार्यालयहरू त छँदै नै छ, त्यसबाहेकको अन्य सामुदायिक विद्यालयहरूलाई पनि समेटेका छौँ। त्यसमा चाहिँ सबै बायोमेट्रिक हाजिरी हामीले लागू गरेका छौँ। आउने जाने दुई टाइम नै हाजिरी गरेर जानुहुन्छ सम्पूर्ण शिक्षकहरूले। त्यो चाहिँ सबै हाम्रो यहीँ पालिकादेखि नै मोनिटर हुन्छ र हामीले मासिक रूपमा चाहिँ त्यो विवरणहरू प्रिन्ट गरेर प्रमाणित गरेर त्यसको आधारमा चाहिँ तलब प्रतिवेदन तयार गरेर लेखाले चाहिँ तलब भुक्तानी गर्ने गरेको छ। एउटा त अब यसले सर्भिस डेलिभरीमा चाहिँ धेरै सहयोग गर्दो रहेछ, किन भन्दाखेरि कर्मचारीहरू ढड्डामा हुँदाखेरि चाहिँ अलिकति जति बेला पनि हाजिर गरे पनि हुने सिस्टम थियो कि ढड्डामा चाहिँ, किन भन्दाखेरि ढड्डा त अब एउटा फिजिकल्ली पेपरमा गर्ने कुरा भयो होइन, त्यसमा त अब जति बेला साइन गरे पनि हुन्छ, तर एउटा मेसिनले चलाउने कुरामा चाहिँ त्यसमा चाहिँ पछि गएर चाहिँ गर्न नमिल्ने भएको हुनाले यी हाजिरले चाहिँ धेरै चाहिँ अहिले कार्यालयमा चाहिँ सेवा प्रवाहमा धेरै राम्रो गरिरहेको छ। र विद्यालयहरूमा पनि शिक्षकहरूमा कतिपय चाहिँ अलिकति ढिलो आउने र जस्तो भनौँ न शिक्षा क्षेत्रमा त 5-10 मिनटै ढिलो आए पनि त 45 मिनटको क्लास भयो भने त्यसले चाहिँ धेरै टाइम ल्याप्स गर्ने भएको हुनाले अहिले यी हाजिरी राखेदेखि चाहिँ उहाँहरू चाहिँ एकदम अन टाइममै आउने र 10 बजेभन्दा अगाडि नै आएर चाहिँ क्लासमा चाहिँ 10 बजे नै ट्याक्क पुग्ने चाहिँ त्यस्तो भएको छ। पालिका स्तरबाट हामीले अब गर्नु त गरिराखेका छौँ होइन, जस्तो कि हाम्रो अब दमकल छ एउटा हाम्रो, यो चाहिँ म मेरोसँग सम्बन्धित भन्दा पनि हाम्रो नगर प्रहरी शाखा विपद व्यवस्थापन, नगर प्रहरी तथा विपद व्यवस्थापन शाखा भन्ने छ, त्यहाँको नगर प्रहरी प्रमुख चाहिँ विपद फोकल पर्सन हुनुहुन्छ। उहाँहरूले चाहिँ यो मातहतको कार्यक्रमहरू सबै हेरिराख्नु भएको छ। तर मलाई जानकारी भएसम्म चाहिँ उहाँहरूले एउटा ग्रुप बनाउनु भएको छ, त्यो ग्रुपमा चाहिँ सबै लगभग लगभग वडा अध्यक्ष र यहाँको अब सामाजिक क्षेत्रमा कार्य गर्ने विभिन्न सर म्याडमहरूलाई जोड्नु भएको छ। र कुनै पनि घटनाहरू घट्यो भने जस्तो आगलागीको घटनाहरू अहिले विशेष गरी चाहिँ हाम्रो पालिकामा अहिले दमकल छ, हामीले चाहिँ छेउछाउको अरू पालिकाहरूलाई पनि यसले चाहिँ धेरै सपोर्ट गर्ने गरेको छ। कतै आग लागि भयो भने चाहिँ हाम्रो ग्रुपमा चाहिँ मेसेजहरू आउँछ रिले भएपछि र हाम्रो दमकल चाहिँ तुरुन्त हाम्रो पालिका र थप छिमेकी पालिकाहरू र जिल्ला छिमेकी जिल्लाहरूको पालिका समेत जस्तो बाँसगढी होइन, त्यहाँसम्म पनि हामीले चाहिँ अब सेवा सुविधाहरू दिइराखेका छौँ। नगर अस्पताल अहिले हाम्रो सञ्चालनमा छ। नगर अस्पतालमा हामीले स्वास्थ्य बिमा सुरु गरेका छौँ, जस अन्तर्गत चाहिँ अब दैनिक भनौँ न कम्तीमा पनि 100 जना जति चाहिँ सेवा गराइ आउनुहुन्छ। र यसमा हामीले सफ्टवेयर प्रणाली लागू गरेदेखि चाहिँ अब यहाँदेखि स्वास्थ्य बिमा पनि सुचारू भएको छ। यहाँदेखि रिफर गरेर अन्यत्र सरकारी अथवा चाहिँ बिमा आबद्ध अस्पतालहरूमा पनि सेवा लिन जानुहुन्छ। यसले गर्दाखेरि चाहिँ धेरै सेवाग्राहीलाई चाहिँ अहिले राहत मिलेको छ भनौँ न बिरामीहरूलाई।
कोहलपुर नगरपालिकामा सीसीटीभी मार्फत समग्र नगरपालिकाका संवेदनशील क्षेत्रहरूको निगरानी गरिरहेको कुरा त यहाँहरूले थाहा पाइ नै सक्नु भएको छ। कोहलपुर नगरपालिकासँग आफ्नै नगर प्रहरी पनि छ। नगर प्रहरीले पनि नगरपालिकाको परिसरभित्रैबाट यी विभिन्न सीसीटीभी क्यामेराहरूको निगरानी गरिरहेको हुन्छ। सँगसँगै यसले पनि विभिन्न प्रविधिको प्रयोग गरेर नगरलाई सुरक्षित बनाउने प्रयत्न गरिरहेको छ। सँगसँगै विपद प्रतिकार्य र विपदको सूचना प्रवाहका लागि पनि नगर प्रहरीले प्रविधिको उच्चतम प्रयोग रहेको हामीलाई बताउनु भएको छ। अब प्रस्तुत गरौँ नगर प्रहरी प्रमुखसँगको यो कुराकानी।
कोहलपुर नगरपालिका ले यो चाहिँ प्रविधि मैत्री नगरपालिकाको रूपमा चाहिँ यसलाई अगाडि बढाएको छ। त्यसै अन्तर्गत चाहिँ अहिले कोहलपुर नगरपालिकाको सबै वडाहरूमा चाहिँ अब सीसी क्यामेरा जडान गरेर त्यो मार्फत चाहिँ सबै निगरानीका लगायतका कामहरू भएको छ। अहिले यसले महत्त्वपूर्ण भूमिका भन्दाखेरि यो कोहलपुर नगरपालिकालाई अब यो व्यवस्थित नगर बनाउने एउटा कुराहरू छ। त्यसपछि अपराध नियन्त्रणमा त्यसलाई न्यूनीकरण गर्ने कुरामा यसमा जोडिएको छ र यो कोहलपुर नगरलाई स्वच्छ र सफा हरियो जुन हराभरा बनाउने, जुन हरियो नगर बनाउने भन्ने छ नि त, तिनी मुख्य कुराहरूलाई जोड्नलाई यो प्रविधिले चाहिँ धेरै सहयोग गरेको छ। यसमा विशेष गरेर अब बजार व्यवस्थापनमा हामीले बजार क्षेत्रमा रहेका अव्यवस्थित रूपमा रहने संरचना लगायतका अनि अन्य सामानको कुराहरू पनि यो सीसी क्यामेराको मद्दतबाट हामीले चाहिँ निगरानी गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्ने कामहरू यसबाट भएको छ। सवारी दुर्घटना धेरै हुन्छ यो कोहलपुर नगरपालिकामा, हाइवे दुईवटा हाइवे जोडिएको हुनाले त्यो दुर्घटना न्यूनीकरण गर्नको लागि पनि यो अहिले जुन सीसी क्यामेरा छ त्यो सीसी क्यामेरालाईबाट हामीले नगर प्रहरीद्वारा 24 घन्टा त्यसलाई चाहिँ निगरानी गर्ने र त्यो निगरानी गरेर त्यसलाई दुर्घटना न्यूनीकरण गर्ने, ट्राफिक म्यानेजमेन्ट गर्ने कुराहरूमा पनि हामीले यसबाट हाम्रो जुन एएनपिआर जुन सीसी क्यामेरा छ त्यसले चाहिँ अब के अरे सवारी साधनको स्पिड पनि त्यसले रिड गर्छ। त्यसले गर्दाखेरि ती कन्ट्रोल गर्ने कुराहरू पनि यसले गर्छ। अर्को कुरा यो सफा र स्वच्छ बनाउने जुन नगरपालिकाको छ यसले के गर्छ त भन्दाखेरि सबै ठाउँमा चाहिँ हाम्रो सीसी क्यामेराबाट हामीले नियमित निगरानी गर्दाखेरि जथाभावी रूपमा सार्वजनिक स्थानहरूमा फोहोर फाल्ने मानिसहरूलाई, जुन फोहोर गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई र अतिक्रमण गर्नेहरू हुन्छ, जो बिरुवा नाच्ने मास्ने लगायतका धेरै कुराहरू छन् नि, यो सीसी क्यामेराको मद्दतद्वारा चाहिँ हामीले निगरानी गर्दाखेरि त्यसको सुरक्षा व्यवस्थापन, फोहोर व्यवस्थापन गर्ने र मान्छेलाई नियमनमा गर्ने कुरा पनि यसले मद्दत गरेको छ। अब हाम्रो एभरेजमा प्रत्येक दिन कम्तीमा पनि 5जना मान्छे यस्ता गुनासोहरू लिएर आउनुहुन्छ। हाम्रो सार्वजनिक सवारीमा यात्रा गर्ने मानिसहरूको सामानहरू छुट्ने, हराउने, चोरी हुने यस्ता कुराहरू, मोबाइल चोरी हुनेदेखि लिएर सबै कुराहरू छ। त्यो कुराहरूमा चाहिँ एभरेजमा हाम्रो दैनिक पाँचजना मान्छे चाहिँ हाम्रो गुनासोमा आउनुहुन्छ। यसले मान्छेहरूको सामान हराएको कुरा, मानिसहरू नै हराएको, बच्चाहरू हराएको, वृद्धहरू हराएको, अल्पत्र परेको मान्छेहरू, त्यस्ता कुरालाई चाहिँ हाम्रो सीसी क्यामेराको मद्दतबाट हाम्रो चाहिँ नगर प्रहरीले त्यसको चाहिँ पत्ता फाइन्ड आउट गरिदिने र उहाँहरूले चाहिँ धेरै मानिसहरूले त्यसको सेवा लिइसकेको एकदमै प्रभावित छ। हाम्रो अब सेवा भनेको नगर प्रहरी 24 घन्टा चाहिँ हाम्रो परिचालित हुन्छ, कन्ट्रोल यहाँ रुम रहन्छ। जति बेला पनि अब घटना हुने बित्तिकै सेवाग्राहीले सम्पर्क गर्यो भने हामीले विदिन 5 मिनटभित्रै सबै कुराहरू उहाँको विषयमा चाहिँ काम हुने नहुने भनेर चाहिँ हामीले सम्बोधन गरिदिन्छौँ। तत्काल रेस्पोन्स नै हाम्रो काम सबभन्दा हो र त्यसले चाहिँ अब सबैले सेवा पाउनुपर्छ, एकदम प्रभावकारी रूपमा रहेको छ। अब विपद, अब हाम्रो कोहलपुर नगरपालिका पनि विपदको चाहिँ जोखिम, अब यहाँ एउटा आगलागीका घटनाहरू धेरै हुने एउटा यो ठाउँ छ। यो सहरी बढ्दै सहरी इलाका, अब यहाँको संरचनाहरूको कारणले गर्दाखेरि एउटा त्यस्तो सम्भावना छ भने अर्को बाढीको समयमा पनि यहाँ दुईवटा तिनवटा ठुला खोला छन्, त्यसमा अनि डुडुवा खोला छ अलिक बढी जोखिममा रहेको छ र त्यो क्षेत्रमा रहेका बासिन्दाहरूको सम्बन्धमा चाहिँ अब विपद व्यवस्थापनको लागि हाम्रो कोहलपुर नगरपालिकामा एलइओसी आपतकालीन कार्य सञ्चालन केन्द्र रहेको 24 घन्टा र कुनै पनि घटना, विपदका कुनै पनि घटना सूचना प्राप्त भएको 2 देखि 5 मिनटभित्र चाहिँ हाम्रो टोलीहरू स्ट्यान्ड बाई रहेको छ र त्यो टोलीहरू परिचालित हुन्छ। जस्तो दमकलकै कुरा गर्दाखेरि आगलागी भयो भने कुनै पनि सूचना हाम्रो नगरपालिकामा प्राप्त भएको हामीले चाहिँ त्यो सूचना प्राप्त भएको 2 देखि 5 मिनटभित्र हाम्रो दमकल सहितको फायर अग्नि नियन्त्रण टोली चाहिँ यहाँबाट मुभ हुन्छ र सम्बन्धित ठाउँमा जान्छ। र त्यसपछि लिएर अनि त्यसपछि बाढी लगायतका आपतकालीन कुराहरूमा पनि तत्काल सम्पूर्ण त्यो चाहिँ कार्ययोजना बनाएको छ। हाम्रो क्युआरटी छ, क्विक रेस्पोन्स टिम, त्यो 24 घन्टा हाम्रो चाहिँ बजार क्षेत्रमा रहन्छ। कुनै ठाउँमा कुनै समस्या पऱ्यो भने त्यो क्युआरटीले पहिलो गएर त्यहाँको सूचना सङ्कलन गर्ने, यथास्थिति कुराहरू दिने। त्यसपछि आरआरटी भनेर स्वास्थ्यको टिम पनि छ, त्यो पनि र तत्काल ठुलो घटना भएर चाहिँ उपचारसहितको कुरा गर्नु भने आरआरटी टिमहरू पनि जान्छ, गाडी मोबाइलहरू हुन्छ र विपदको हाम्रो पूर्व तयारी प्रतिकार्यका लगायतका कुराहरूमा चाहिँ
सूचना प्रविधिको प्रयोगको कुरा चाहिँ कार्यान्वयन
हाम्रो सूचना प्रविधिको कुराहरूमा चाहिँ हामीले यसलाई अहिले हामीले के जोडेको छौँ भने कोहलपुर नगरपालिकाको 15वटा मुख्य ठाउँहरूमा चाहिँ यो चाहिँ उसमा रहेको हुनाले सीसी क्यामेरा जडान भएको हुनाले एउटा कुरा त हाइवेको मुभमेन्ट, गाडी घटना दुर्घटनाको कुराहरू तत्कालै तपाउने, हिट एन्ड रन हुन्छ त्यसलाई पत्ता लगाउने, अपराधलाई नियन्त्रण त्यो कुरा छ भने बाढीको समयमा अब धेरै खोलाहरू बाढीमा चाहिँ अब बाढीको लेभल कति भयो अथवा कुन अवस्थामा रहेको छ, कहाँ जोखिम भयो र त्यो बस्तीलाई कसरी हामीले चाहिँ सुरक्षित गर्ने भन्ने किसिमको पूर्व सूचनाहरू यसबाट हामीले पुर्याउन सक्छौँ। सबै सम्बन्धी हाम्रै कन्ट्रोल रुमबाटै चाहिँ अब हेरेर अनि त्यसको चाहिँ अवस्थाहरूमा जुन लेभलहरू चाहिँ हामीले पत्ता लगाइसकेपछि अब त्यो किसिमले हामीले सबैलाई आपतकालीन सम्पर्क सञ्जाल भन्ने छ हाम्रो, त्यो मार्फत चाहिँ सूचना गर्ने र त्यसलाई बचाउने काम हुन्छ। र सूचना यसले हामीलाई जुन विपद व्यवस्थापन चाहिँ एकदमै राम्रो मद्दत गरेको छ। हो, अब यहाँ कोहलपुर नगरपालिका एउटा चाहिँ हाम्रो कोहलपुर नगरपालिकाको चारैतर्फ चाहिँ सिसी क्यामेरा जडान भएको र त्यसले गर्दाखेरि जो पनि मान्छेहरू आउनुहुन्छ कुनै पनि ठाउँमा एक्लो भएर अब त्यो घटनामा पर्न सक्ने, चोरिन लुट्न सक्ने अवस्था चाहिँ छैन। सुरक्षाको हिसाबले त्यो नेपाल प्रहरीको चाहिँ इलाका प्रहरी कार्यालय पनि जडान भएको छ र त्यो हुन सक्दैन। कुनै घटना भइहाल्यो भने जस्तो हाम्रो गत दसैँको समयमा हाम्रो पिपरी क्षेत्रमा सरस्वती चोकमा चाहिँ एकजना मान्छेले टाउको काटेर त्यहाँ एउटा ठुलो विभत्स घटना भएको थियो। सिसी क्यामेराकै मद्दतले पनि त्यो कुराहरू कुनै सम्बन्ध नभएको मान्छेको बिचमा त्यो घटना भएकोमा पनि त्यो सिसी क्यामेरा मद्दतकै कारणले गर्दाखेरि त्यो पत्ता लगाएको प्रहरीलाई, नेपाल प्रहरीलाई अनुसन्धान गर्ने कुरामा त्यो चाहिँ सफल भयो। भन्दाखेरि यो बाहिरको मान्छेहरू जुन आउनुहुन्छ हाम्रो क्षेत्रमा आइसकेपछि यहाँ सबै कुराहरू चाहिँ सुरक्षा संयन्त्रबाट निगरानी भएको छ। घटनाहरू हुन सक्दैन, दुर्घटना हुन सक्दैन, भइहाले पनि अनुसन्धान हुन्छ भन्ने किसिमको छ। र हामीलाई अझ के छ भने 24 घन्टा नै परिचालन हुनुभएको हुनाले बाहिरको मान्छे पनि आउनुहुन्छ र उहाँहरूले चाहिँ शनिबार पनि यहाँ अफिस खुल्छ र भन्ने हुन्छ क्या। कतिपय ठाउँमा सामान हरायो, मान्छे हरायो र उहाँले कहाँ जाने बिदाको दिनमा पनि त्यस्तो हुन्छ। उहाँ नगरपालिकामा आयो भने बिदाको दिनमा पनि हाम्रो खुल्ने भएको हुनाले सम्पर्क गरेर आइसकेपछि हामीले तत्काल उहाँलाई दिन सक्ने सेवा दियो भने उहाँहरू खुसी भएर जानुहुन्छ। त्यस कारण यो कोहलपुर नगरपालिकामा आउनुहुने सबै जुन बाहिर आगन्तुक हुन्छ उहाँहरूलाई चाहिँ एकदम सुरक्षित छ किसिमको छ यहाँ बस्ने। त्यसले गर्दा अब नेपाल प्रहरी लगायतका सुरक्षा निकायसँग यहाँको समन्वयको कुराहरू छ, व्यवस्थित छ, सुरक्षित छ, कुनै पनि दुःख मान्नुपर्ने अवस्था चाहिँ छैन। चाहिँ अहिले चाहिँ ANPR camera छ, त्यो धेरै महँगो छ। PTZ क्यामेराहरू छ होइन, PTZले 360 डिग्रीभित्रै नै चाहिँ त्यसको चाहिँ घुमेर त्यसको रेकर्ड गर्ने हो। अनि ANPRले चाहिँ गाडीको प्रत्येक त्यो जुन हाम्रो चाहिँ सिसी क्यामेरा अहिले जडान भएको छ त्यसमा अब तीन किसिमका सिसी क्यामेरा चाहिँ हाम्रो कोहलपुर नगरपालिकाबाट चाहिँ ठाउँमा के अरे सबै ठाउँमा जोडिएको छ। प्रत्येक ठाउँमा एउटा PTZ र एउटा चाहिँ फिक्स क्यामेरा छ। PTZ camera भनेको यस्तो विशेष अलि महँगो किसिमको हो, त्यसलाई चाहिँ त्यसले 360 डिग्रीमै नै त्यसलाई घुमाएर त्यसको चाहिँ मुभमेन्ट, त्यसको चाहिँ गतिविधिहरू रेकर्ड गर्न सकिने अवस्था छ र हामीले त्यसलाई आवश्यकता अनुसार त्यसलाई यहीँ कन्ट्रोल रुममै गएर त्यसलाई हामीले घुमाउन सक्छौँ र त्यसको त्यहाँको चाहिँ गतिविधिहरूलाई रेकर्ड गर्न सक्छौँ, त्यसलाई वाच गर्न सक्छौँ भने सँगसँगै के छ भने कोहलपुर नगरपालिकाको दुईवटा हाइवे छ, चारवटा सिमाना छ। दक्षिण सिमाना चाहिँ हलदारपुरमा, पूर्वी सिमानामा रवैनी खोला, पश्चिम सिमानामा चाहिँ मैटुवा क्षेत्र त्यहाँ छ, त्यसपछि लिएर उत्तरीमा के कौशिला नगर, त्यो एरियामा चाहिँ हाम्रो स्पेसल ENPR camera जडान भएको छ। ENPRले प्रत्येक गाडीहरू जो कोहलपुरमा आउने जाने गाडीहरूको रेकर्ड गर्छ, त्यसको स्पिड पनि रिड गरेको हुन्छ, कुन स्पिडमा गाडी गएको हुन्छ, कुन गाडी कति कस्तो किसिमको गाडीको छ र त्यसले चाहिँ त्यो के उसको गाडीको कम्पनी लगायतका डिटेल, रङ सबै डिटेलहरू दिन सक्छ। अनुसन्धानमा त्यस्तो सहयोग गर्छ भने फिक्स क्यामेराले चाहिँ अब आफ्नो गतिविधि राखिरहेको छ। त्यसको सँगसँगै अहिले कोहलपुर नगर विकास समितिको क्षेत्रमा त्यहाँ पनि बुलेट क्यामेराहरू राखिएको छ, जसले चाहिँ त्यो बुलेट क्यामेरा राखेको क्षेत्रमा अनि फेस रिड गर्ने हो। कुनै अपराध गरेर मान्छे संलग्न भएको मान्छे फरार भइरहेको छ भने त्यसको चाहिँ जुन अब फेस के अरे काल्पनिक चित्र ऊहरू हुन्छ त्यसलाई राखिदिएपछि त्यो क्यामेराले त्यो मान्छेलाई यो एरियामा चाहिँ स्केच राख्यो भने कुन क्षेत्रमा चाहिँ त्यो मान्छेहरू चाहिँ गएछ, कुनै ठाउँमा गएछ भने त्यो कुरा पनि त्यसले फेस रिड गरेर पत्ता लगाउने किसिमको प्रविधि पनि जडान हुँदैछ यस कुराहरू।
दर्शकवृन्द, कोहलपुर नगरपालिकाले प्रविधिको प्रयोग सडक सुरक्षा, शान्ति सुरक्षामा मात्र केन्द्रित राखेको छैन, विपद प्रतिकार्यका निम्ति पनि प्रविधिको उच्चतम प्रयोग गरिरहेको यहाँहरूले अहिलेसम्मका विविध गतिविधिहरूबाट थाहा पाइसक्नु भएको छ। यसैगरी कोहलपुर नगरपालिकाले शिक्षा क्षेत्रमा पनि प्रविधिको उच्चतम प्रयोग गरेको छ, जसले शैक्षिक गुणस्तर अभिवृद्धिमा टेवा पुर्याइरहेको छ। त्यस्ता सामुदायिक विद्यालयहरू छन् जहाँ कोहलपुर नगरपालिकाले लगानी गरेर प्रविधि मैत्री विद्यालय बनाउन प्रयत्न गरिरहेको छ। त्यसमध्येको एउटा प्रतिनिधिमूलक विद्यालयमा आज हामी आएका छौँ। आउनुहोस्, हामी त्यो विद्यालयका गतिविधि र विद्यालयसँग सम्बन्धित प्रविधिको प्रयोगबाट भइरहेको गुणस्तर प्राप्तिलाई लिएर संवाद गर्दैछौँ।
प्रविधिको प्रयोग अब देश नै प्रविधिमा गइरहेको छ, अन्तर्राष्ट्रिय स्तरको त भन्नै परेन। अब प्रविधिले नै सबैलाई बाँध्दै लगेको छ। त्यसको लागि हामी पनि तयारी अवस्थामै बसेका छौँ। हामीले गत 2 वर्ष जति भयो विभिन्न किसिमले प्रविधि भित्र्याएका छौँ। एकातिर सीसी क्यामेराको कक्षा कोठामा प्रयोग भएको छ, सँगसँगै हामीले कक्षा कोठालाई कसरी प्रविधि मैत्री बनाउने भनेर स्मार्ट बोर्ड पनि प्रयोग गर्दै ल्याएका छौँ। हाम्रा माथिल्ला कक्षाहरूमा विशेष गरेर 8 कक्षादेखि 12 कक्षासम्म प्रविधिलाई जोड्नुपर्छ भनेर स्मार्ट बोर्ड पनि राखेका छौँ कक्षामा र त्यसको प्रयोग पनि गर्ने गरेका छौँ। अनि अर्को कुरा सीसी क्यामेरा छ। लगभग लगभग हाम्रो कति भने 7 कक्षादेखि माथि सबै कक्षामा सीसी क्यामेराको प्रयोग छ। त्यसले विद्यालयलाई धेरै तरिकाले फाइदा नै भएको छ जस्तो लाग्छ मलाई। मुख्य कुरा त कस्तो हुने रहेछ भने क्यामेरा कक्षामा छ भनेपछि विद्यार्थी र शिक्षक दुवै जिम्मेवार हुने रहेछ। एउटा मलाई कसैले वाच गरिरहेको छ भनेर अलिकति जिम्मेवार, एक त शिक्षक आफैमा पनि जिम्मेवार हुनुहुन्छ, तैपनि अझै पनि मलाई कसैले वाच गरिरहेको छ भन्ने भयो भने पहिलो जिम्मेवारी अझै बढेको जस्तो फिलिङ हुँदो रहेछ। म पनि पढाउँछु, मलाई पनि त्यस्तो महसुस हुन्छ। दोस्रो कुरा विद्यार्थीले मेरो अभिभावकले पनि अफिसमा आएर हेर्नु भएको छ होला भन्ने पनि त्यस्तो फिलिङ हुँदो रहेछ। टिचरले त मलाई वाच गरिरहनु भएको छ भन्ने हुने रहेछ। त्यसले एकातिर कक्षा कोठामा हुने सानातिना बदमासी र समस्याहरूलाई अटोमेटिक नियन्त्रण गर्ने रहेछ। यो गर्नु हुँदैन, यसलाई हामीले गऱ्यौँ भने पनि भोलि पत्ता लागिहाल्छ भन्ने तरिकाले बच्चाहरू आफै नियन्त्रणमा आइहाल्ने रहेछन्। पहिलो त त्यो सानातिना समस्याहरू अटोमेटिक समाधान हुने देखियो। अनि दोस्रो कुरा डिसिप्लिन बढाउने, कक्षामा विद्यार्थीहरू तयारी अवस्थामा बस्ने, पढ्नका लागि तयारी अवस्था, मलाई हेरिरहनु भएको छ, मैले टिचर आउनुभन्दा अगाडि पनि म तयारी हुनुपर्छ भन्ने तरिकाले बच्चाहरू बस्ने हुने रहेछ। त्यसले पनि विद्यालयलाई फाइदै भएको देखेँ मैले। अनि अर्कोतिर अभिभावकले हामीलाई विश्वास पनि गर्नुहुँदो रहेछ। ज्ञानज्योतिमा सीसी क्यामेरा छ, त्यसैले त्यहाँ पढाइ हुन्छ, किनकि बाहिरबाट पनि वाच भइरहेको हुन्छ, हामीले पनि अफिसमा गएर बच्चा कस्तो छ हेर्न पाउँछौँ, त्यसैले पढाइ हुन्छ, राम्रो छ भन्ने पनि अभिभावकको विश्वास पनि बढेको छ। एकातिर पालिकाले हामीलाई यो सीसी क्यामेरा उपलब्ध गराउँदा म एकदमै उत्साहित पनि भएको थिएँ। दुईवटा कुराले बढी उत्साहित भएको थिएँ। एकचोटि एउटा कुरा त मलाई के लागेको थियो भने कक्षा कोठाको सबै कक्षाको मैले एकैपटक अनुगमन गरेर सक्दिनँ। प्रधानाध्यापकको दायित्व के हो भने कक्षा कोठा कसरी चलिरहेको छ, बच्चाको अवस्था के छ, शिक्षकलाई पढाउने क्रममा के के समस्या छन्, त्यो सबै शिक्षकले आएर पनि बताउन सक्नुहुन्न, बच्चाले पनि सबै समस्या आएर भन्न सक्दैन। त्यसैले आफूले नै मोनिटरिङ गर्न पनि यो क्यामेराले धेरै सहयोग पुर्याएको छ। म एउटा पाटो त्योबाट खुसी भएँ। अर्को कुरा हामीले त धेरै परीक्षा लिन्छौँ, बिएलई परीक्षा लिन्छौँ, एसईई लिन्छौँ, एसएलसी लिन्छौँ, होइन? ती कुनै पनि परीक्षामा हाम्रा विद्यार्थी सहभागी हुँदैनन्, बाहिरको विद्यार्थीलाई ल्याएर परीक्षा लिनुपर्छ। त्यस्तो अवस्थामा परीक्षा लिँदा निरीक्षकहरूसँग उनीहरूको गर्ने व्यवहारदेखि लिएर धेरै कुरा पहिला फरक हुन्थ्यो। अहिले क्यामेरा छ भन्ने अटोमेटिक सबैलाई थाहा छ, परीक्षा मर्यादित हुन्छ, बच्चाहरू आफै अटोमेटिक क्यामेरा छ, यहाँ केही पनि गर्न सकिँदैन, ठिक छ यो परीक्षा राम्रो हुन्छ ज्ञानज्योतिमा भन्ने त्यो पहिले नै बच्चा आफै अटोमेटिक बुझेर आइहाल्छ।
मनोवैज्ञानिक रूपमा तयार हुन्छ।
हजुर, बच्चा एकदमै मनोवैज्ञानिक रूपमा तयार हुन्छ र कक्षा कोठा पनि व्यवस्थित रूपले परीक्षा सञ्चालन हुन्छ। निरीक्षक पनि ढुक्क भएर परीक्षा दिनुहुन्छ। बच्चाले पनि मलाई आफ्नो पेन समातेर आफूलाई दिएको कपीमा लेख्न मलाई कसैले पनि रोक्दैन भन्ने बच्चाले आफै बुझेको छ। त्यसले गर्दा परीक्षा प्रणाली पनि व्यवस्थित भएको छ। अनि कहिलेकाहीँ अब पालिकालाई पनि लाग्छ होला नि त, अब सबै विद्यालयको अवस्था एउटै पनि छैन, सबै विद्यालयका शिक्षकहरू समान क्षमताका पनि हुनुहुन्न, सबै विद्यालयको व्यवस्थापन समान तरिकाको पनि छैन। त्यसैले चाह्यो भने पालिकाले आफै बसेर हामीलाई मोनिटरिङ गर्ने, होइन, आवश्यकता अनुसार सुझाव सल्लाह दिने, यदि हामीलाई आवश्यक ठान्यो भने त्यो पनि पालिकाले गर्न सक्छ। त्यसैले हाम्रा कमी कमजोरी पत्ता लगाउन पालिकालाई सजिलो हुन्छ भन्ने पनि अपेक्षा राखेर र हामीलाई पनि कक्षा व्यवस्थापन गर्न सहज होस् भनेर पालिकाले सीसी क्यामेरा राखेको भन्ने मलाई महसुस पनि भएको छ। अर्को कुरा, आफ्ना सरकारी कार्यालयका विभिन्न कोठाहरू, चाहे त्यो स्वास्थ्यका हुन् चाहे शिक्षाका हुन्, तीलाई हाम्रो नजरमा राख्नुपर्छ, ती हाम्रा हुन् भनेर अपनत्व लिन पनि यो सीसी क्यामेरा राखेको हो भन्ने मलाई लाग्छ। सबै कक्षा कोठामा राख्न सकिएको छैन। बच्चाको डिमान्ड के छ भने सबैभन्दा सानो कक्षाको डिमान्ड छ।
हामीलाई पनि सीसी क्यामेरा राखिदिनु भयो भने हामीलाई पनि राम्रो हुन्थ्यो। हाम्रा साना साना चिजहरू मिसिङ हुन्छन्, बच्चाहरू आफै साना हुन्छन्, आफ्नो सामान आफै सुरक्षा गर्न सक्दैनन्। साना साना कुरा मिसिङ हुने भए हुनाले हाम्रोमा पनि सीसी क्यामेरा राखिदिए हुन्थ्यो भन्ने सबैभन्दा सानो कक्षाले माग गरिरहेको हुन्छ। अफिसमै आउनुहुन्छ, एउटा गल्लीमा ग्यालरीमा बाल विकासदेखि 1 2 3 को ग्यालरीमा मात्रै सीसी क्यामेरा छ, त्यसैमा पनि हाम्रो सामान सुरक्षा छ, कमसेकम हामी सुरक्षित छौँ भन्ने बच्चाले त्यस्तो फिल गरिरहेको हुन्छ। भनेपछि सानो कक्षाबाटै हामीलाई यो क्यामेरासँग जोडिदिनु भए हुन्थ्यो भन्ने बच्चाहरूको त बुझाइ छ। उहाँहरूले त्यो अड मान्ने, क्यामेराले हामीलाई दुःख दिने नाइँ, निस्फिक्री बाल सुलभता हिजो जस्तो थियो आज पनि त्यस्तै छ। यसले केही पनि असर पुऱ्याएको छैन। मैले सुनिरहेको हुन्छु क्यामेराले त यत्रो असर गर्छ, टिचरलाई पढाउन गाह्रो, विद्यार्थीलाई पनि पुरा जति बेला पनि तयारी, त्यस्तो केही हुँदैन। हामीले इजिली रूपमा लिन्छौँ किनकि हामी सक्षम छौँ, हामी गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। हामीलाई आफूप्रति विश्वास भएको हुनाले कक्षा कोठामा यसले असर गरेको छैन। अब डिजिटल हाजिरीले, हामी त डिजिटल हाजिरीमा धेरै पहिलादेखि थियौँ होइन, धेरै पहिलादेखि विद्यालयले आफै डिजिटल हाजिरी किनेर, म जुन विद्यालयमा पहिला थिएँ त्यहाँ हामीले विद्यालयकै स्रोतबाट डिजिटल हाजिरी सुरु गरेका हौँ। डिजिटल हाजिरीले धेरै कुरामा प्रभाव पार्छ। पहिलो कुरा त म आउने समय यसले मलाई निर्धारण गरिदिन्छ, मलाई सम्झाइराख्नु पर्दैन कि यो त 10 बजेको समय हो भन्ने सम्झाइराख्नु पर्दैन, अटोमेटिक 10 बजे हाजिरी बन्द भइहाल्छ। यो पालिकाले गरेको फरक कुरा के छ भने जति बेला पनि गएर हाजिरी हुँदैन, 10 बजेपछि अटोमेटिक हाजिरी बन्द हुने भएको हुनाले सबै शिक्षक समयमा आउने एउटा यो पोजिटिभ कुरा हो। हामीसँग अहिले बालबालिकाको पनि डिजिटल हाजिरी छ। जसरी हाम्रो शिक्षकको ई हाजिरी छ त्यस्तै बालबालिकाको पनि ई हाजिरी छ। ई हाजिरीमा बालबालिकाले अनुहार देखाउने भनेर अनुहार देखाएर हुँदैन। हाम्रो I card शिक्षकको भए जस्तै विद्यार्थीको चिपसहितको आइडेन्टिटी कार्ड छ। त्यो I card लगाएर बच्चा गेटबाट भित्र पस्नुभयो भने आफै त्यो मेसिनले अटोमेटिक हाजिरी लिन्छ, बच्चाले अनुहार देखाउन जानु पर्दैन। मेसिनले हाजिरी लिइसकेपछि हामीले आफ्नो सुरक्षित गरेको कम्प्युटरमा 10 बजेभित्र हाम्रा कति बच्चा विद्यालयमा इन्ट्री हुनुभयो, कुन कुन कक्षामा कतिजना बच्चा हाजिरी हुनुभयो भनेर हामीले त्यो हाजिरी हेर्न सक्छौँ भने अभिभावकले पनि बच्चाको यही हामीले चिपमा लिए जस्तै उहाँहरूले पनि मोबाइलबाट त्यही बच्चाको आई कार्डलाई स्क्यान गरेर मेरो बच्चा कति बजे विद्यालयभित्र इन्ट्री भयो भनेर उहाँहरूले पनि हेर्न सक्ने व्यवस्था छ। हामीले परीक्षा पश्चातको नतिजा पनि पोस्टिङ गरिदिन्छौँ। उहाँहरूले अभिभावकले मोबाइलमै घरमै बसेर बच्चाले कति नम्बर पायो भन्ने नम्बर हेर्ने, विद्यालयका सूचनाहरू हेर्ने, विद्यालयलाई सूचना दिन पर्यो भने सूचना अभिभावकको सूचना पनि विद्यालयमा ल्याउने, यो सम्मको प्रविधि गत वर्षदेखि सुरु गरेका हौँ। यसपटकदेखि अलि व्यवस्थित तरिकाले लैजाने तयारीमा छौँ।
सुरक्षित र समुन्नत नगर निर्माणमा नगरपालिकाले प्रविधिको गरिरहेको प्रयोग आजको अङ्कको मुख्य केन्द्रमा रह्यो। तपाईलाई कोहलपुर नगरपालिकाभित्र यात्रा गर्दै गर्दा निर्धक्कताका साथ सुरक्षित महसुस गर्दै शान्तिपूर्ण रूपमा तपाईँ यात्रा गर्न सक्नुहोस् र तपाईलाई कुनै पनि असुरक्षाको अनुभूति गर्नु हुने नहोस् भन्नका लागि नगरपालिकाले भरमग्दुर प्रयत्न गरिरहेको विषय आजका यी विभिन्न सामग्रीहरू मार्फत तपाईले थाहा पाइसक्नु भएको छ। तपाईँ सुरक्षित हुनुहुन्छ कोहलपुरमा यात्रा गर्दै गर्दा। आजका लागि हाम्रो कोहलपुरको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा फरक विषयका साथमा फेरि भेटौँला। आजका लागि कोहलपुर नगरपालिकाको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्ने कार्यक्रम हाम्रो कोहलपुरबाट हामी सबै आज्ञा माग्छौँ। तपाईँको बाँकी पल शुभ बितोस्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।